आदरणीय दर्शकहरू, आज एउटा फेरि कथा लिएर तपाईँहरूको बिचमा आइपुगेका छौँ। एकजना दाई हुनुहुन्छ, उहाँको चाहिँ सम्पूर्ण आफ्नो बुवा अनि आफ्नो मम्मीलाई गुमाएर बाढीले उहाँको चाहिँ बगाएको रहेछ। उनको यो उहाँको कथा, यो कथा आज तपाईँहरूको बिचमा हामी राख्न चाहिरहेका छौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
राजेन्द्र राय।
हजुर चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 54।
54 वर्षको हुनुभयो।
हजुर
तपाईँले अघि नै हामीलाई सुनाउनु भयो तपाईँको सम्पूर्ण परिवारै त्यो एउटा कति सालमा चाहिँ के भयो, सम्पूर्ण घटनाक्रम बताउनुहोस् त।
हजुर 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 हजुर। 50 सालमा यस्तो भयो कि अब बागमती खोलाको धरमपुर गाविस टोल बखरी, त्यसमा अगाडि परि एउटै छ खोलाको धार, एउटै छ, पछाडि एउटै छ, बिचमा दुईटा भएछ। त्यही बिचमा मेरो गाउँ थियो, बखरी टोल थियो। त्यो बेला के भयो कि अब बाढी त बराबर बाबा परबाबाको पाला से आइरहेछ बाढी, त्यति क्षति गरेका थिएन। अब त्यो बेला के भयो कि अचानक 11 बजे राति, 11 बजे राति यति ठुलो बाढी आयो, छाना माथिबाट पानी बग्यो। त्यो बेला मेरो आमा बुवा दाईको तिनवटा छोरा समेत बगाएर लग्यो। त्यो पछाडि मेरो घडेरीमा, घडेरी तालानी थियो, त्यसमा 30 फिट गहिरो खाल्टो खन्यो, 30 फिट खाल्टो खन्यो। त्यो पछाडि त केही हाम्रो थिएन। कुनै साथीभाइ काठमाडौँमा पहिलेदेखि काम गरिरहेछ, त्यही साथीभाइले मलाई बोलाएर मैले भन्यो म के गरौँ, अब केही उपाय छैन मलाई। त भनिरहेछ साथीभाइ जाऊ काठमाडौँ, म काम लगाइदिन्छु। आएर साउसँग उधारो कपडा मगाइदियो, त्यो कपडा बेच्न थाल्यो।
भने त्यो बाढी कति सालमा आएको थियो?
50 सालमा
50 सालमा आएको बाढीले तपाईँको सम्पूर्ण कुरा नष्ट गर्यो।
सम्पूर्ण
तपाईँ त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
22 वर्ष।
22 वर्ष, जवान, एकदमै जवान हुनुहुन्थ्यो।
हजुर जवान।
त्यो बेला तपाईँले विवाह बारी गरी
विवाह वैशाख 19 गते गरेका थियो।
हजुर
वैशाख जेठ असार साउनमा बाढी आयो, बुढी माइती गएको थियो, बच्यो, बुढी बच्यो।
बच्यो। तपाईँ कसरी बच्नुभयो त? तपाईँ चाहिँ
म त्यो बेला घरमा थिएन, यस्तै अब लाइलुईमा लागेर केटाहरूको सङ्गतमा दिल्लीतिर भागेको थियो, बेगर इजाजतको, गार्जियनको बेगर इजाजतको भागेको थियो, त्यही कारणले मैले बच्यो।
नभए तपाईँलाई पनि त्यसो भए त्यो अवस्थाले बगाउँथ्यो।
बगाउँथ्यो, बगाउँथ्यो।
तपाईँको त्यो घर चाहिँ खोलाको नजिकै भन्नुभयो, बिचमा दुईतिर खोला, बिचमा घर भएको कारणले सम्पूर्ण जग्गा जमिन बगायो, घर बगायो,
बिचमा बिचमा दुईतिर खोला, बिचमा घर गाउँ, सबै बगायो। 30 फिट एकैचोटि भनिरहेछ, 30 फिट गहिरो, मेरो घडेरीमा 30 फिट गहिरो खाल्टो थियो, म आएर त ढल्यो नि।
30 फिट गहिरो। त्यो घर त्यो चाहिँ तपाईँको ऊ देख्दाखेरि तपाईँको जुन अवस्था तपाईँले बताउनु भयो एकदमै दर्दनाक छ होइन?
हजुर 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 हजुर।
अहिलेको जस्तै भएको रहेछ त्यो, 50 सालमा पनि ठुलो आएको रहेछ। अब यो हुँदै गर्दाखेरि तपाईँको कतिजना त्यसमा त बित्नुभयो, विशेष गरेर बुवा मम्मी दाइका छोराहरू भने जम्मा पाँचजना।
तिनवटा छोरा, तिनवटा छोरा, पाँचजना।
पाँचजना। अनि अरू चाहिँ कसरी बचे? अरू चाहिँ विभिन्न प्रकारले।
अरू सुनौ न, सुन्दै जाउँ न।
हुन्छ, सुने जाउँ।
मेरो दाइले एउटा घरको दक्षिण कोना हुन्छ नि, फुसको टाट थियो।
हजुर
अब त्यो फुसको टाटले हँसुवाले काटिरहेछ दाइले। अब उत्तर साइडमा भाउजूले बस्या थियो, मेरो मम्मी बुवाले बस्या थियो। अब त्यही बेलामा भाउजूले एउटा काखमा बच्चा लिएर अब गयो कि अब टाट काट्ने भयो कि भएन, सिरा त पानी आउने दिएन भाटातिर भन्यो।
हजुर
अब गएपछि त्यो टाट काटिसकेको छ दाइले। अब भनिरहेछ कि भाउजूले कि मलाई अर्को एउटा मास्टर साहेब थियो, रामनारायण मास्टर, त्यसको घरतिर पुर्याइदिनु, आएर आमा बुवा अरू छोरालाई लग्नु। त्यो दाइले त्यसै बेला अब त्यति ध्यान गर्न पाएन।
हजुर।
अब त्यही एउटा काखमा छोरो, आफ्नो बुढी आफ्नो दक्षिणतिर लाग्यो। त्यसमा पनि अब उब्दै रुब्दै त्यो मास्टरको घरको दक्षिणको कोना समातेर त्यसको आँगनमा छिर्यो। त्यो बेला से त्यो पानी आउने दिएन, सिरा मुहे पानी आउने दिएन। दाइ त्यही छटपटाएर रह्यो। यहाँ घर बन्ले चल्ले आमा बुवा तिनवटा छोरो सबै माल धन दुनियाँ जहाँ जे पनि थियो सबै बगाएर लग्यो।
उहाँको जब उहाँलाई बगायो त्यसपछि उहाँको मृत्यु भयो,
मृत्यु लासै भेटेन त, मृत्युको कुरै छोड, लासै कुनैलाई बेपत्ता है, पाँचैजना बेपत्ता।
बेपत्ता भयो।
कहाँ पुर्यायो, कसो पुर्यायो थाहा छैन।
केही थाहा छैन, केही थाहा छैन।
तपाईँहरूले आफ्नो संस्कार अनुसार चाहिँ उहाँको क्रियाकाज गर्नुभयो कि भएन?
गर्यो जे सक्यो त्यो दाइले गर्यो, दाइले गर्यो।
तपाईँ त दिल्ली नै हुन्छ, कसरी थाहा पाउनुभयो तपाईँको
म कुनै साथीले फेरि यो बाढ पीडित बिते पछाडि गयो, साथीले भेट्यो, यस्तो त समाचार न्युज सुनिरहेछ कि बाढी आएछ। मेरो घरको गाउँको त्यति सुनेको छैन, जिल्लाको सुनेको थियो। अब त्यो सुन्दाखेरि गाउँको एउटा साथीले पुग्यो, भेट्यो कि अरूलाई त क्षति त सबैलाई छ कम बेस, म तिम्रो क्षति धेरै छ, तिम्रो आमा बुवा दाईको 3टा छोरा बगाइसक्यो,
मानवीय क्षति बढी भयो?
घरद्वार सबै 30 फिट खाल्टो छ तपाईँको, तिम्रो घडारीमा 30 फिट खाल्टो थियो। त्यो सुनेर म त्यही रुन थाल्यो, बेहोस भयो। त्यहीको साथीभाइले यताउता चन्दा गरेर फेरि ट्रेन मलाई बैठाइदियो ट्रेनमा। मैले आयो, आएर घरमा देखिरहेछ घडेरी त मेरो 30 फिट खाल्टो थियो। म पनि त्यही बेला बेहोस भयो। बेहोस भएर अब यस्तै रासन पानी गइरहेछ, खाइरहेछ, रासन पानी गइरहेछ, खाइरहेछ, यस्तै गर्दै गर्दै अब के गरौँ। त्यही पहिले भनेको छ नि साथीले भन्यो जाऊ काठमाडौँ, त काठमाडौँ आयो, कुनै साउसँग उधारो माल मगाइदियो। त्यो पछि मैले बेच्यो, त्यो सफल भएन। जस्तो अब नयाँ थियो, त्यति ज्ञान थिएन, फर्केर गइसक्यो। 2-3 महिना बसेर फर्केर गयो।
गाउँमै जानुभयो,
फेरि फर्केर गयो। अब गाउँमा अर्का अर्का कुनै सरसाथीको घरमा त भाउजू थियो नि, दाइ थियो नि, त्यहाँ बस्नु पर्यो, त्यहाँ बस्यो।
त्यहाँ बस्नुभयो।
अब त्यो पछाडि फेरि आयो, आएर त्यो बेला फेरि व्यापार गर्यो। व्यापार गर्दा गर्दा अलिअलि हुन थाल्यो, त अब 2-3 साल यस्तो गर्यो कि बच्चालाई त्यही, बुढीलाई त्यही लाएर राख्यो, बच्चा त थिएन, बुढीलाई त्यहीँ राख्यो। त्यो पछाडि अब बच्चाहरू आउँदै जाउँदै अब 5-10 वर्ष यस्तै आउँदै जाँदै गऱ्यो, यहाँ कमायो उता पुर्यायो। त्यो पछाडि अब भन्यो अब बच्चा बुच्ची बिरामी भइरहेछ, के के भइरहेछ, के के भइरहेछ, दुनियाँको झाउ भइरहेछ, जाउँ कोठा बालियो। टङ्केश्वरमा एउटा एसपी साहेब थियो, त्यसकै रुममा कोठा भाडा लिया थियो, त्यसैमा लायो बुढीलाई, बच्चा बुच्चीलाई लायो। बुढीको फेरि बिरामी भइसक्यो, बुढीको के अरे मेन्टलमा लगेर त्यो विभिन्न जति हस्पिटल छ सबै हस्पिटल घुमायो। थाइरोइडको चेक गर्नलाई भन्यो, तब त्यो बम्बई रिपोर्ट भेजियो। तब 3 महिनामा बुढी अलिअलि सन्चो भयो। त्यो अब कमाउने, बुढीलाई उपचार गर्ने, अब बच्चालाई उपचार गर्ने, हेर्ने, सबै गर्दा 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 अब मैले कपडा बोकेर यतातिर यो थापाथैलीतिर बेच्न मैले आयो। बेच्न आउने बेलामा यहाँ बस्ती बसालिरहेछ मान्छे, त्यो 19 दिनको आन्दोलनले माओवादीको बसालिरहेछ। मैले आयो, मैले भन्यो यहाँ भन्यो त यहाँ कुनै समिति थियो, 5-7 जनाको समिति थियो।
हजुर।
समितिले भनिरहेछ कि माग्ने खाने एउटा भाँडा हुन्छ तिम्रो, सिधै सुकुम्बासी भनेर पाउँछ कि मलाई यो बगाइसक्यो, वो बगाइसक्यो, यो भयो, कसले विश्वास गर्छ? त्यो झुटो बोल्न सक्छ, त्यस्तो पाउँदैन। यहाँ प्रमाण लिएर आओ। मैले गयो प्रमाणसहित यहाँ उहाँको गाविस,
त्यो बेलाको गाविसले देखाउनुहोस् त हामीलाई।
त्यो बेलाको गाविसले समिति, धरमपुर वार्ड नम्बर 6 हो, वार्ड नम्बर 6 हो, टोल बकरी।
गाउँ विकास समिति कार्यालय होइन, धर्मपुर रौतहट कर्नर 6 बकरी। यहाँ चाहिँ के लेखेको छ?
अब पढ्नु न हजुरले के लेखेको छ।
ल यहाँ चाहिँ अब एकदमै यहाँ पढ्न पनि गाह्रो छ। यसमा चाहिँ तपाईँ चाहिँ एउटा सुकुम्बासी भनेर चाहिँ इङ्गित गरेको छ यसमा,
हजुर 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 हजुर।
अनि यही प्रमाणले तपाईँले यहाँ बसिरहनु भएको छ अहिले।
यही प्रमाण लायो त यहाँको जे समिति छ बस्न दियो, त्यो दिनदेखि बसिरहेछ।
हजुर, भनेपछि तपाईँ चाहिँ अब 22 वर्षदेखि नै सुकुम्बासी हुनुभयो होइन?
22 वर्षदेखि कि 31 वर्षदेखि भइसक्यो, 81 छ, 50 सालको कुरा भयो।
होइन, 22 वर्षको उमेरमा तपाईँ, 22 वर्ष त उमेरदेखि तपाईँ सुकुम्बासी हुनुभयो, सम्पूर्ण कुरा तपाईँको गयो, बुवा आमा पनि गुमाउनु पर्यो, भाइको आफ्नो बेटाहरू पनि दाईको पनि गयो।
मैले 22 वर्षमा। हजुर हजुर, हजुर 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 हजुर, दाईको, हजुर हजुर,
अब यो बस्तीमा आज जुन 52, तपाईँले 52 सालको भन्नु 50 सालको बाढी थियो नि, त्यस्तै बाढी चाहिँ यो दाँच्न मिल्छ? यो अहिले आएको छ नि,
न त्योभन्दा हाम्रो अन्दाजमा कम छ, कम छ, घटी छ। त्यो बेलाको जिरो हो, त्यो बेलाको जिरो हो।
अझै घटी हो।
त्यो बेला त्यस्तो परेको थियो।
त्यो बेलाको जिरो हो यो।
हजुर हजुर।
यसमा बालबच्चा बचाउन सकेन, बचाइसक्यो सबै बालबच्चा, सामान बगाइदियो, केही छैन घरमा, खानेकुरा ओढ्ने बिछाउने केही छैन, सामान सबै बगाइदियो, बालबच्चा बचाउने सफल भयो।
ओहो,
त्यो कारणले यो हाम्रो विचारमा जिरो छ। 50 सालको हेर्दा यो जिरो छ।
त्यो बेला तपाईँले आफ्नो बाबुआमै गुमाउनु पर्यो, यहाँ चाहिँ गुमाउनु परेको छैन।
गुमाउनु परेको छैन।
त्यो क्षतिको हिसाबले चाहिँ यो कम थियो, तर पनि डर लाग्दथ्यो। यो
डर लाग्ने त भयङ्कर थियो नि, नहेर्ने मान्छेलाई भयङ्कर थियो कि अब हामी त भुक्तभोगी भए थियो।
कहिले देखाएको थिएन।
अब त्यो बेला भनिरहेछ कि त्यस्तै हुन्छ कि त्यस्तै हुन्छ कि, अब पुलिसहरूले आयो यहाँ, सुरक्षाकर्मीले भागौ भागौ हामी पनि भन्यो, बुहारीहरू यता खोतालिरहेछ घरमा, उता ए भागौ न भागौ, ज्यान बच्यो भने फेरि कमाउला, फेरि होला, ओढ्ना बिछाउना खानेकुरा जे जे हुन्छ, कपडा लत्ता हुन्छ। अहिले भागौ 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 यहाँबाट भागौ, जबरजस्ती बुहारीहरूलाई नात नातिनीलाई काखमा बोकेर पानी हेल्दै प्रसुति गृहतिर लाग्यो, ज्यान बचाउने सफल भयो।
कति कति थियो त भाग्दाखेरि तपाईँको पानी कति कति थियो?
ए यो
घाँटीसम्म?
मलाई घाँटीसम्म थियो।
ओ, उहाँको कसलाई घाँटीसम्म थियो है।
उता
ए, तपाईँ कति आयो?
कहीँ घाँटी यति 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 मलाई यति
तपाईँको त कम्मर कम्मर आयो, तपाईँ अल्को हुनुहुन्छ होइन? यति यति आयो। अब यो हुँदै गर्दाखेरि त अब अनि यहाँ प्रहरीले त्यसपछि आर्मीले पनि चाहिँ यहाँ रेस्क्यु गर्यो।
आएको थियो, आएको थियो, प्रहरी आर्मी दुइटै आएको थियो, दुइटै आएको थियो।
कसरी रेस्क्यु गर्यो अरू अरू फसिरहेको मान्छेहरूलाई चाहिँ?
सबैलाई एउटा प्लास्टिकको ढुङ्गा बनाएर घर घरमा घुमाएर, मान्छे त पुलिसले पहिल्यै निकालिसकेका थियो, 8-10 जना मान्छे ननिस्किया थियो, घरैभित्र थियो, लुकेर बसेको थियो कि जाँदैन जाँदैन यस्तै घट्छ घट्छ हुँदैन।
हजुर, लुकेर बसेको थियो। के केही पनि हुँदैन, यो त होइन सामान्य हो भन्ने हिसाबले उहाँहरू लुक्यो। तर त्यो लुकाइ चाहिँ के भन्दा पछि फाँसी भयो, ज्यान चाहिँ लिन सक्ने जस्तो भयो।
हजुर हजुर हजुर।
त्यसपछि कराउन थाल्यो उहाँहरू,
कराउन थाल्यो, त्यो ढुङ्गा लिएर घुम्यो।
बचाउ बचाउ भन्न थाल्यो। बचाउ बचाउ भन्ने कि उहाँहरूले
होइन बचाऊ भनेको छैन, यो घरमा मान्छे हो त हो, बोल्यो कि हो त हो।
ए बोलेका जतिलाई उनीहरूले तान्यो र सबैलाई बचायो।
अब त्यो ढुङ्गामा तान्यो तान्यो तान्यो, बचायो।
ल, यो अब बस्तीमा अहिले ठुलो सङ्कट परेको छ, दुःख परेको छ, अप्ठ्यारो अवस्था परिस्थिति धेरै नै छ होइन।
हजुर
तपाईँ पनि सानैदेखि 22 वर्षको उमेरदेखि तपाईँ यो दुःख तपाईँले भोगिरहनु भएको छ, पीडा तपाईँको अहिले पनि मनमा छ।
हजुर हजुर हजुर
22 सालदेखिको यो तपाईँको तपाईँसँग के अरे यो कागजपत्र अहिलेसम्म तपाईँले सोचिराख्नु भएको छ होइन।
हजुर।
यही आधारमा तपाईँलाई यहाँ बस्न पनि दियो। अबको बाटो चाहिँ यो समाधानको बाटो तपाईँलाई लामो अनुभव पनि छ, के हुन सक्ला तपाईँहरूको बिचबाट चाहिँ?
हाम्रो बिचमा अब के अनुभव बनाऊ कि हाम्रो विचारमा त हामीहरू यस्तो छ बसिसकेका छ, अलि व्यवस्थित गरेर राज्यले महानगरपालिकाले बसाइदिए भने राम्रो हुन्थ्यो। घाँस बाँस कपास भन्छ नि, यो सुरक्षितले गरिदिए भने राम्रो हुन्थ्यो।
यही नै भन्नुहुन्छ।
मेरो अनुरोध त त्यही छ, महानगरपालिकासँग राज्यसँग सबैसँग यही अनुरोध हो।
हस्, धन्यवाद समयको लागि।
ल धन्यवाद।